नमस्कार। नेपाली महिला भलिबल टिम र यी टिमका खेलाडीहरूको चर्चा अहिले जति छ, सायदै योभन्दा पहिले यति धेरै चर्चा थिएन होला। यसको कारण भनेको नेपाली महिला भलिबल टिमले काभा वुमेन्स नेसन लिग 2024मा गरेको प्रदर्शन हो। काभा वुमेन्स नेसन लिग 2024मा फाइनलमा नेपाल भारतसँग पराजय भए तापनि उत्कृष्ट प्रदर्शन गरेको भन्दै काठमाडौँ महानगरपालिकाले हौसला स्वरूप 14 जना खेलाडीलाई जनही 1-1 लाखका दरले सहयोग गरेको छ। त्यस्तै प्रमुख प्रशिक्षक, सहप्रशिक्षक र थेरापिस्टलाई पनि जनही 50,000का दरले सम्मान गरेको छ। काठमाडौँ महानगरपालिका अझ बालेन शाहले नेपाली महिला भलिबल टिमको लागि गरेको यो एकदमै स्वागतयोग्य काम हो। भलिबलमा चासो राख्नेहरू, अझ भनौँ नेपाली महिला भलिबल टिमका शुभचिन्तकहरू, तपाईहरूलाई एकदमै चासो लाग्न सक्छ कि यी खेलाडीहरूको व्यक्तिगत जीवन कस्तो छ, उनीहरूले नेसनल टिममा कहिलेदेखि डेब्यू गरे र अहिले उनीहरू कुन क्लबबाट खेल्दैछन्, यी कुराहरूको जानकारी लिन पक्कै पनि मन छ। योभन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ नेपाली महिला भलिबल टिमका खेलाडीहरूको बारेमा, उनीहरूको हाइट कति छ, उनीहरू कति वर्षका भए। त्यो तथ्याङ्क चाहिँ मैले काभा वुमेन्स नेसनल लिगको लोगो भएको एउटा फोटो मार्फत त्यो तथ्याङ्क प्रस्तुत गरेको थिएँ। त्यहाँ कमेन्टमा अधिकांश मित्रहरूले यो तथ्याङ्क गलत छ भनेर भन्नुभयो र मैले पनि पछि हेरेँ, त्यो तथ्याङ्क साँच्चीकै गलत रहेछ। आजको यो तथ्याङ्क भने एकदमै करेक्ट छ। अनलाइन खबरबाट लिएको यो तथ्याङ्क म अब प्रस्तुत गर्दैछु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली महिला भलिबल टिमकी क्याप्टेन अरुणा शाही। अरुणा शाहीले सन् 2014मा माल्दिभ्स विरुद्धको मैत्रीपूर्ण खेलबाट डेब्यू गरेकी थिइन्। सन् 2019मा शाही राष्ट्रिय टोलीकी कप्तान भइन्। 30 वर्षीय शाहीको कप्तानीमा नेपालले सन् 2019 र सन् 2021मा काभाको उपाधि जितेको थियो। सरस्वती चौधरी। कैलाली धनगढीकी 28 वर्षीय सरस्वती चौधरी नेपाली टोलीकी 183 सेन्टिमिटर अग्ली खेलाडी हुन्। चौधरीले सन् 2014मा श्रीलङ्का विरुद्ध पहिलो दक्षिण एसियाली आमन्त्रण भलिबल प्रतियोगितामा डेब्यू गरेका थिए। चोट बाहेक उनी नेपालका लागि नियमित खेलिरहेकी छिन्। उषा भण्डारी। तनहुँकी 20 वर्षीय उषा भण्डारीले स्कुलदेखि नै भलिबल खेल्न थालेकी थिइन्। सुरुवाती दिनदेखि उनी नेपाल पुलिस क्लबबाटै खेल्दै आएकी छिन्। सन् 2019मा दक्षिण एसियाली खेलकुदमा उनले राष्ट्रिय टोलीबाट डेब्यू गरेकी थिइन्। पुनम चन्द। कञ्चनपुर महेन्द्रनगरकी 23 वर्षीय पुनम चन्दले सन् 2019को दक्षिण एसियाली खेलकुदमा राष्ट्रिय टोलीबाट डेब्यू गरेकी थिइन्। चन्दले सन् 2019मा सेन्ट्रल जोन भलिबलको उपाधि जितेपछि नेपाली टोलीबाट खेलेकी थिइन्। आठौँ राष्ट्रिय खेलकुदमा उनको उत्कृष्ट प्रदर्शनका कारण उनी राष्ट्रिय टोलीमा छनौट भएकी थिइन्। निरुता ठगुन्ना। दार्चुलाकी 26 वर्षीय निरुता ठगुन्नाले सन् 2019बाट राष्ट्रिय स्तरको भलिबल खेल्न थालेकी थिइन्। 3 वर्ष त्रिभुवन क्लबबाट घरेलु भलिबल प्रतियोगिता खेलेकी थिइन्। हाल उनी एपिएफ क्लबबाट खेलिरहेकी छिन्। सन् 2019मा सेन्ट्रल जोन भलिबलको उपाधि जित्दा ठगुन्ना नेपाली टोलीबाट खेलेकी थिइन्। साफिया पुनमगर। बागलुङकी 28 वर्षीय साफिया पुनमगर त्रिभुवन आर्मी क्लबबाट खेल्छिन्। सन् 2019मा दक्षिण एसियाली खेलकुदमा उनले राष्ट्रिय टोलीबाट डेब्यू गरेकी थिइन्। त्रिभुवन आर्मी क्लबमा गरेको प्रदर्शनका कारण उनी राष्ट्रिय टोलीमा छनौट भएकी हुन्। सुमित्रा रेग्मी। रुस विरुद्धको मैत्रीपूर्ण खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी सुमित्रा रेग्मी घरेलु भलिबलमा न्यू डायमन्ड क्लबबाट खेल्छिन्। 6 फिट 1 इन्च अग्लो भएका 23 वर्षीय किशोरीले 2 वर्ष घरेलु भलिबल खेलेपछि राष्ट्रिय टोलीमा छनौट भएका हुन्। सङ्गम महतो। चितवनकी 23 वर्षीय सङ्गम महतोले नेपालमा भएको काभा महिला च्यालेन्ज कपबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी हुन्। महतो त्रिभुवन आर्मी क्लबमा स्पाइकरका रूपमा खेल्छिन् भने राष्ट्रिय टोलीका लागि उनी मिड ब्लकर हुन्। उनी आफ्नो ब्लकिङ र सेवा गर्ने सिपका लागि परिचित छिन्। कामना विष्ट। जाजरकोटकी 24 वर्षीय कामना विष्टले सन् 2021मा सेन्ट्रल जोन भलिबलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्। घरेलु भलिबलमा नेपाल पुलिस क्लबबाट खेल्ने विष्टले चोटका कारण गत वर्ष कुनै पनि खेलमा भाग लिएका थिएनन्। उनको कम्मरको हड्डी र खुट्टामा चोट लागेको थियो। प्रगतिनाथ। रुकुमकी प्रगतिनाथले 14 वर्षको उमेरमा भलिबल खेल्न थालेकी थिइन्। उनले न्यू डायमन्ड एकाडेमीबाट भलिबल करियर सुरु गरेकी थिइन्। यसअघि नाथ स्पाइकरको रूपमा खेल्थे। अरुणा शाहीले न्यू डायमन्ड एकाडेमीबाट खेल्न बन्द गरेपछि नाथले सेटरको रूपमा खेल्ने मौका पाए। आरती सुवेदी। 5 वर्ष घरेलु भलिबल खेलेपछि चितवनकी आरती सुवेदी राष्ट्रिय टोलीमा छनौट भइन्। 3 वर्षसम्म एपिएफ क्लबबाट खेले र त्यसपछि चितवन टाइगर्समा आबद्ध भइन्। 5 फिट 10 इन्च अग्लो सुवेदीले भर्खरै रुस विरुद्धको मैत्रीपूर्ण खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। कविता भट्ट। डडेलधुराकी कविता भट्टले काभाको पछिल्लो संस्करणमा राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्। भट्ट हाल घरेलु भलिबलमा एपिएफ क्लबबाट खेल्छन्। यसअघि उनले त्रिभुवन आर्मी क्लबबाट खेलेकी थिइन्। सलिना श्रेष्ठ।
सलिना श्रेष्ठ राष्ट्रिय टोलीको पहिलो रोजाइमा पर्छिन्। 26 वर्षीय श्रेष्ठ घरेलु भलिबलमा न्यू डायमन्ड क्लबबाट खेल्छिन्। श्रेष्ठले सन् 2019मा सेन्ट्रल जोन भलिबलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्। उनी आफ्नो प्राप्त कौशलका लागि परिचित छिन्। र शान्तिकला तामाङ। खोटाङकी शान्तिकला तामाङले गत वर्ष नेपालमा भएको काबा महिला कपबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्। 29 वर्षीय तामाङ घरेलु भलिबलमा नेपाल पुलिस क्लबबाट लिबेरोको रूपमा खेल्छिन्। यो त थियो नेपाली महिला भलिबल टिमका खेलाडीहरूको बारेमा केही जानकारी। तपाईलाई यो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईले मेरो channel PCRM official YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला अनि नजिकैमा रहेको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालका भिडियोहरू अपलोड गर्न बित्तिकै तपाईको मोबाइलमा म्यासेज आउनेछ। हस्, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई म यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।